संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन।
यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ।
मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ।
सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु।
कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी।
कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ?
26 खर्ब ऋण नेपालीलाई बोकाएर सडक पुल बनेकोलाई सरकारले आफूले बनाएको दाबी गर्नु लज्जाको विषय कसरी होइन?
यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो?
यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सहयोगका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ।
सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको एकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भयो। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय।
विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ, तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। र त्यसैले गर्दा अर्को कुरा, त्यो योगदानप्रति हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहो भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
सभामुख महोदय, देश र जनताका केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिलेसम्म सत्ताको भित्र बाहिर गर्नेहरूले सम्झन पर्ने एउटा काम गरेका छैनन्। संसदमा अधिकांश सांसदहरूको अभिव्यक्तिले यसैलाई सङ्केत गरेको छ। 26 खर्ब ऋण नेपालीलाई बोकाएर सडक पुल बनेकोलाई सरकारले आफूले बनाएको दाबी गर्नु लज्जाको विषय कसरी होइन? सरकारले प्रजातन्त्र दिवस भव्य बनाउने निर्णय गर्यो। देशको आन्तरिक उत्पादन घट्दो छ, आयात बढ्दो छ, सार्वजनिक ऋण 25 खर्ब बढी पुग्यो। देशभित्र रोजगारी नदिई सरकारले करोडौँ सङ्ख्यामा विदेश पठायो। डाक्टर इन्जिनियरलाई पनि नेपालमा सेवा नगराई सरकारले विदेश पठाउँदैछ। वैदेशिक रोजगारीमा पठाउने भनी ठगहरूले 6 महिना यता 6 अर्ब रुपियाँ बढी ठगेको सार्वजनिक भयो। श्रम मन्त्रालय के गर्दैछ? 6 लाख बढी बालबालिका विद्यालय बाहिर छन्। शिक्षा मन्त्रालय के गर्दैछ? विद्यालय पुगेकाहरूको लागि पनि जनशक्ति र पूर्वाधार उपलब्ध छैन। आर्थिक समानता, सन्तुलित विकास, सामाजिक न्याय बिना प्रजातन्त्र दिवस भव्य हुने छैन। सभामुख महोदय, कोशी ब्यारेजको विकल्प खोज्ने न्युमा 10 किलोमिटर उत्तरतर्फ 2860 मिटर लामो पुल बनाउने सरकारको निर्णयले मानव र हात्तीको द्वन्द्व झन बढ्ने र नेपालको जलस्रोत थप गुम्ने हुँदा नेपाली जनता चिन्तित छन्। नेपाली कङ्ग्रेस र एमालेको यस्तो सहकार्यले देशको अस्तित्वमाथि आँच पुग्नेछ। आर्थिक क्रियाकलाप प्रवर्धनमाथि माथि उठाउन नेपालमा 80% आयात हुने भारतको संसद, सरकार र अर्थतन्त्रमा हामी सीमित नभई छिमेकी मित्र देश चीनले गरिबी उन्मूलन कसरी गर्यो पाठ सिक्नु जरुरी छ। चीनले दक्षिण सिङच्याङ उइगर क्षेत्रको टाक्लामाकन मरुभूमिलाई हरिया फाँटमा रूपान्तरण गरेको छ। भारतमा चीन जनस्तरमा लोकप्रिय बन्दैछ। चीनले युरोपदेखि ल्याटिन अमेरिका, अफ्रिका, एसिया बाँकी देशहरूलाई अगाडि बढ्न सघाउँदैछ। मेक्सिकोका राष्ट्रपतिले ट्रम्पको 25% भन्सार वृद्धिको जवाफमा भने, अमेरिका सबथोक होइन, संसारमा 60 अर्ब उपभोक्ताले अमेरिकी उत्पादन बहिष्कार गरे के होला?
जलवायु परिवर्तनका कारण सन् 2050 सम्म विश्वमा 1 करोड 45 लाख मानिसको मृत्यु हुने, यसमध्ये बाढी पहिरोमा 85 लाख र खडेरीको कारण 32 लाख मानिस मृत्यु हुनेछन्। विकसित देशको प्रगतिको मार विकासशील देशको मारमा पर्न दिनु हुँदैन। सगरमाथा संवादमा हानिकारक ग्यास उत्सर्जनको जिम्मा औद्योगिक देशलाई लगाउनु आवश्यक छ। सभामुख महोदय, काठमाडौँ उपत्यकामा बढ्दो बसाइसराईको कारण धुलो, धुवाँ, ध्वनि प्रदूषण, फोहोर मैला बढ्यो। सरकारले यहाँका बासिन्दालाई भारतबाट दाल, चामल, तरकारी, फलफुल ल्याएर पाल्नु कृषि प्रधान देश दाबी गर्नेहरूको लागि लज्जाको विषय कसरी भएन? पुष्पलाल श्रेष्ठ र बीपी कोइराला दुवैले भारतीय पुँजीको सेवा गर्ने राणा शासनको विरुद्ध लड्नु भएको थियो र आज उहाँकै शिष्यहरूले यसलाई किन बिर्सँदैछन्? भक्तपुरको दुवाकोट र चाङ्गुनारायण मन्दिर वरिपरि अवैध रूपमा बालुवा र माटो उत्खनन भइरहेको गुनासो धेरै भयो, तर दोषीलाई कारवाही नहुँदा अपराधीको मनोबल बढ्दो छ। सरकारमा गएकाहरूमा त्याग र स्वयंसेवी भावना नहुँदा देश र जनतालाई दुःख भइरहेको छ। ठेक्कापट्टाको मूल्याङ्कन भित्रभित्रै हस्, ठेक्कापट्टाको मूल्याङ्कन सुरुमै भ्रष्ट भएको सार्वजनिक।
मान्य सदस्य, यहाँको समय सकियो।
सरकारको दिमागमा जाम लाग्यो कि क्या हो? कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो?
आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ।
हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन।
हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त हामी चलाएर देखाउँछौँ कर्णाली।
थप आलोचना खेप्नुभन्दा बालन शाहले थालेको मापदण्ड विपरीत मिचिएको सार्वजनिक जग्गा खाली गर्ने अभियानमा सहयोग गर्न म आग्रह गर्दछु।
प्रधानमन्त्रीजीका आफ्नै स्टेटमेन्ट काफी छ कि बाघहरूलाई राख्नु हुँदैन, बाघहरूलाई मार्नुपर्छ, निकुञ्ज राख्नु हुँदैन कि निकुञ्ज रहे पो त बाघ रहन्छ।
गिरिबन्धु र बालुवाटार लगायतका हजारौं स्थानमा सत्ताको आडमा गरिएका राष्ट्रघाती कामको छानबिनमा लाग्न अनुरोध गर्दछु।
हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ? त्यसलाई टेन्डर किन गर्नु भएन? 6 वर्षमा हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो?
यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्।
आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो, दुई तिहाई त्यो बेला बनाइदिनु भएको छ।
त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद?
गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौर राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ। काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही, तर सरकार चाहिए हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। त्यसै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको। अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर एउटा युवा मान्य सबभन्दा पहिले एक दुईजना बिचमा बोल्नुभएको थियो, एमालेको विद्यार्थी सङ्गठनबाट नेता बनेको, उहाँले भन्नुभयो कि एकदम देश राम्रो भइरहेछ, राम्रो गर्नको लागि सबैले विरोध गरिरहेछ। राम्रो भइरहेछ भने त्यो मलेसियामा गएर, कतारमा गएर, सौदीमा गएर सोधौँ नेपाली मजदुरहरूसँग कि कति राम्रो भएछ। तपाईँले हाकाहाकी 74वटा जिल्लामा बाँड्दाखेरि 37 जना काङ्ग्रेस, 37 जना एमाले त्यो सुकुमासी आयोगको अध्यक्ष बनाउनु भयो। त्यसले राम्रो गर्छ? दलको कार्यकर्ता पाउनु बित्तिकै देश राम राम, अरू दलको कार्यकर्ता पाउनु देश खतम। दलीय भागबण्डाबाट देशलाई मुक्ति गर्नुहोस्। तपाईँले मात्र टुडी खेल जोगेको छ, त्यो मात्र दिनको लागि यो ऐन लाउनु भएको छ। मलाई थाहा छ कि हेर्दा हेर्दा म काठमाडौँमा 50 सालदेखि छु, म पढाउँथेँ, पछि म यस पेसामा थिएँ, त्यो थापाथलमा एउटा पनि सुकुम्बासी थिएन एमाले, किनकि नेपालको कम्युनिस्टले एउटा मात्र जानेको छ, उत्पादन जानेको छैन। उत्पादन विरोधी हो, वितरणमुखी हो। जे छ राज्यको सम्पत्ति वितरण गरौँ, भोट ल्याऊ, जनता ठाउँ शासन गरौँ, भ्रष्टाचार गरौँ, त्यसको नियत त्यहाँ छ। रातारात मैले देखेको सर्लाहीमा सबभन्दा पीडित त्यसको सर्लाहीमा, सर्लाहीको कुरा बताउँछु। संजोगले 3 नम्बर क्षेत्रको मान्यजी मेरै अगाडि हुनुहुन्छ, उहाँकै क्षेत्रमा पर्छ, मेरो क्षेत्रमा पर्दैन। तर उहाँकै क्षेत्रको जङ्गल सागरनाथको जग्गाको संरक्षण मैले 70 सालमा गरिदिएको थिएँ। त्यो बेला विप्लवको नाउँमा फलानुको नाउँमा कम्युनिस्टहरू के हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, यसलाई फिजिकल कारबाही गर्छु, यसलाई भौतिक कारबाही गर्छु, लुट्ने।
रामेछापको मान्छे, दोलखाको मान्छे, अरू मान्छेले बसाइसराई गरेर त्यसलाई सुकुम्बासी बताइदिने। सबै जङ्गल हजारौँ दसौँ हजार बिघा सागरनाथ जग्गाको जमिन कब्जा गरिएको छ। त्यसमा मैले लागेर तत्कालीन गृहमन्त्रीसँग सहयोग लिएर, सहयोग गृहमन्त्री मान्नै मान्यो भने वामदेव गौतमजी। पछि त सरकार चेन्ज भयो, केही दिनको लागि अर्कोमा जब सरकार चेन्ज भयो, मैले त्यहाँको एसपीलाई धन्यवाद दिन्छु, उत्तम सुवेदी थियो, पछि डिआइजीबाट कि एआइजीबाट रिटायर भयो। त्यसले अडेर आफू हेलमेट बोकेर त्यो जम्मै जम्मै काठमाडौँको मान्छे ट्र्याक्टर लिएर 5-5 बिघा जग्गा, त्यो कागजमा जग्गा बिक्री हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, न पूर्जा छ न केही छ। त्यो मेरो आँखाको अगाडि देखिन्छ। भएको जङ्गल नाश गर्नुहुन्छ र भन्नुहुन्छ कि तपाईँ कौरीको भाउमा 6 वर्ष बाँकी हुँदा हुँदा नेपाल ट्रस्टको जग्गा त्यो गोकर्णेश्वर दिने र भन्नुहुन्छ कि म उपदेश दिने, हामी सुन्ने मान्ने हो, हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ? त्यसलाई टेन्डर किन गर्नु भएन? 6 वर्ष हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो? गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौ राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ, किनकि गुठीको जग्गा जम्मै मासिएछ, जम्मै नेताको संलग्नतामा माचिएछ, कुनै जनताको संलग्नतामा माचिएको छैन। भर्खर एउटा दलितको के गीत गाउँदै हुनुहुन्थ्यो। म सोध्न चाहन्छु, मधेसको कतिजना दलितले पाएछ भूमि आजसम्म भूमि? म मन्त्रीजीलाई दावा दिन्छु, यसको श्वेतपत्र जारी गरौँ कि मधेसको मुस्लिम, मधेसको दलित जो गरिब छन्, भूमिहीन छन्, त्यसले आजसम्म पाएछ? नेपालको इतिहासदेखि आजसम्म मधेसका दलित अब पाएको छैन। त्यो दलितको नाममा विश्वकर्मा परिवार भाग लिएर जुन भाग शान्ति गर्नुहुन्छ त्यसले मधेसको दलितको कल्याण हुँदैन। र मधेसका केही मान्यजहरू सत्ताको आरमा जुन गीत गाइराख्नु भएको थियो त्यसले तपाईँले केही पाउनुहुन्न। मन्त्री बन्नको लोभमा धेरै धेरै प्रशंसा गर्नुहोस्, सत्य छ सत्य बोल्नुहोस्, सत्य यही छ। यो 84 को चुनावमा जुन बदनाम राजनीति छ त्यसलाई टेकाउनलाई जनतालाई गिरिबन्धु होस् चाहे अरूलाई केही बिचौलियालाई, केही जग्गा दलाललाई व्यवस्थित गर्नको लागि हो, किनकि कानुनी अडचन थियो। केही वन निकुञ्ज जुन छ त्यसलाई बाँडेर आफ्नो कार्यकर्ता बसाउने, रातारात बसाइन्छ, पहिला बाँसको छाप्रो बनाइन्छ। म सोध्नु न, मेरो पछाडि माननीय हरि उप्रेतीजीलाई टाइम दिनुहोस्, उहाँ भन्नुहुन्छ उहाँको क्षेत्रमा 1 मिनट थपिदिनुहोस्।
मान्य सदस्य, समय सकियो।
यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरोप्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ, को आँखी घरुवाली आँसु बनाएर देश चुस्ने क्रोकोडाइल हुन्छ, कि आँखा क्रोकोडाइल टिएर। त्यस कारणले मैले भन्न चाहन्छु, जहिले जहिले भूमि आयोग किन आउँछ कम्युनिस्टको पालामा आउँछ, के भन्छ, म तिमीलाई जग्गा दिन्छु। आज हाइवेमा कम्युनिस्ट किन फल्यो? हाइवेमा जङ्गल काटेर सबै कम्युनिस्टले बचाएको छ, हामी तिमीलाई जग्गा दियो, भोट हामीलाई दियो। काङ्ग्रेस त के हुन्छ, यस्तो पार्टी छ कि उसलाई त मतलब छैन, केही थान घुस खाइहाल्ने, केही आफ्नो मान्छेलाई जागिर खुवाइहाल्ने, उसलाई न डेमोक्रेसीको चिन्ता छ। हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन। र त्यस कारणले मैले एउटै कुरा भन्छु, यो विधेयक फिर्ता होस्, यसलाई परिमार्जन गरेर लाए पनि मात्र मेरो समर्थन हुन्छ।
मान्य सदस्य, समय सकियो।
मेरो यसमा अहिले पनि समर्थन छैन, भोटिङको दिनमा पनि मेरो भिन्न मत हुन्छ। धन्यवाद।
सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो? कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मारिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछ, न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो?
हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
टनकपुर र महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, मुगु कर्णाली, फुकोट कर्णाली परियोजना यसरी नै नेपालीको हातबाट फुट्काइएको छ। वीरता उन्मूलन ऐन 2016, भूमि सम्बन्धी ऐन 2021 जोताको हितमा कार्यान्वयन नगरी सामन्त र जमिनदारको स्वार्थमा कार्यान्वयन गरिएको छानबिन गर्न एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। जोत्नेले जमिन दर्ता गर्न पाएका छैनन्। भूमाफियाहरू नक्कली स्वामित्व दाबी गरी जमिन दर्ता गरी बिक्री गर्दैछन्। सभामुख महोदय, पञ्चायती व्यवस्था म्युजियममा छ, तर भूमि विधेयक पञ्चायती व्यवस्थाको झन्डामा आएको छ। सन् 1917 को रुसको अक्टोबर समाजवादी क्रान्तिले उत्पादनका साधनहरूलाई सामाजिकरणको सिद्धान्तमा ल्याएर ठूलो प्रगति गरेको हो। नेपाली कङ्ग्रेसको मातृका प्रसाद कोइरालाको सरकारले किसान र मजदुर आन्दोलनलाई दबाउन भारतीय फौज समेत बोलाएको हामी पढ्न पाउँछौँ। त्यति बेला किसान आन्दोलनलाई हानि नोक्सानी गर्न नसक्दा सामन्ती तत्त्वहरू नेपालको कम्युनिस्ट आन्दोलनभित्र घुसेका थिए। सभामुख महोदय, अहिले निजी क्षेत्रलाई घरेलु विकास र अपार्टमेन्ट निर्माण गराई विदेशीलाई समेत बेच्न लगाउने यो विधेयकको प्रावधान देशको हितमा छैन। निजी क्षेत्रको पुँजी पछाडि साम्राज्यवादीहरूको पुँजी पनि हुनेछ। प्यालेस्टाइन, लिबिया, इराकको तेल खानी, युक्रेनको जग्गा आज साम्राज्यवादीहरूको कब्जामा छ। अफ्रिकी देश बुर्किना फासोका नेता थोमस साङ्कराले साम्राज्यवादी सेना र विदेशी पुँजीलाई निकाला गरेपछि उनकै पार्टीका एक सदस्यलाई उक्साएर साम्राज्यवादीहरूले साङ्करालाई मार्न लगाए। अहिले बुर्किना फासोमा इब्राहिम त्राओरे हुनुहुन्छ नेता। उनले साम्राज्यवादी सेनालाई देशबाट निकाला गरे। यही प्रेरणा पाएर निजरले पनि साम्राज्यवादी सेनालाई निकाला गर्यो। बुर्किना फासो अफ्रिकामा धेरै सुन उत्पादन हुने देश हो। नेता अब्राहिमले सुनखानीलाई राष्ट्रियकरण गरे र अब्राहिमलाई हटाउन भ्रष्टाचारी, मानव अधिकार उल्लङ्घन गर्ने आरोप लगाए। 1.5 महिना अघि अब्राहिमलाई सत्ताच्युत गर्न षड्यन्त्र गरियो, तर जनताको समर्थन नेता अब्राहिमलाई मिल्यो। नेपालमा पनि यस्ता राम्रा नेताहरूको पक्षमा जनता हुन्छ, निजीकरण गर्ने पक्षमा जनता हुँदैन। घडेरी बेच्न लगाएर, जङ्गल मास्न लगाएर अनि हटबन्दीको जग्गामा निजीकरण गर्न लगाएर बिक्री गराउनेको पक्षमा हुँदैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
हस्, नेपालका नदीनाला नेपालीको हातबाट फुट्कियो, हरियो वन तस्करको धन भयो। अब अलिकति बाँकी सरकारी भूमि समेत निजीकरण गरी विदेशीलाई बेच्ने विधेयक देशको हितमा छैन, सरकारले फिर्ता लिनु जरुरी छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाउँमा सहरका खोला किनारा, जङ्गल र पर्ती जग्गामा बसोबास बसाल्ने नेताहरूलाई पनि जवाफदेही बनाउनु पर्छ। हरेक राजनीतिक पार्टीले सरकारमा पुगेपछि आफ्नो सिद्धान्त अनुसार जनताको सेवा गर्ने उद्देश्य लिएको हुन्छ। नेपाली कङ्ग्रेसले त्यो काम नगर्दा अब अहिले आएर फेरि एमाले समेतको सरकारले पनि यो काम गर्न सकेन र पुँजीपतिवर्गको बिचमा सत्ता सङ्घर्ष हुन्छ। नेपाली कङ्ग्रेस र एमालेको यो सरकार गभर्नर र त्रिवी उपकुलपति लगायत अन्य संवैधानिक नियुक्तिको सङ्घर्षमा रुमलिएको छ। सरकारमा गएका पार्टीका कार्यकर्ताहरू प्रजातन्त्र र गणतन्त्रको निम्ति बन्दुक र बम बोकेका पनि हुन्। ती कार्यकर्ताहरू अहिले गुनासो गर्दैछन्। नैतिकताको पाठ पढाउने हाम्रा नेताहरू पद र पैसाको लागि लडिरहेका छन्। त्यसकारण
मान्य सदस्य समय सक्यो।
देशको सन्तुलित विकासको लागि बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था गर्नु जरुरी छ। धन्यवाद।
त्यो व्यवस्था गरे अनुसार एकपटकको लागि जमिनसहित लाल पूर्जा दिने व्यवस्था गरियो, लेखियो। तर ती नागरिकहरू करिब 30-40 वर्षदेखि निरन्तर बसोबास गर्दै आएका छन् जुन जग्गामा, जहाँ आज गाउँ बस्ती र सहर छ, तर सरकारी नक्सा र नापीमा हेर्दा सो स्थान वन क्षेत्र, कुलो, हाटघाट, गौचर, बाटो, खोलो देखिन्छ, त्यस्तो देखिन्छ, जसको कारणले लाल पूर्जा दिन सकिँदैन। तर ती ठाउँमा वर्षौँदेखि गाउँ बस्ती छँदैछ। ती स्थानमा बसोबास गर्नेहरू कुनै पार्टीका कार्यकर्ता होइनन्, ती नेपाली जनता हुन्। ती नेपाली जनतालाई हामीले लाल पूर्जा र जमिन दिनु छ। त्यसका निम्ति यो विधेयक ल्याइएको। यहाँ अन्यत्र अनर्थक कुरो गरेर विषयलाई बङ्ग्याउने र खास नेपाली नागरिकलाई भूमिहीन दलितलाई पूर्जा नदिने तर्फ यहाँ छलफल ज्यादा चलेको देख्छु। त्यस कारणले म भन्न चाहन्छु, यो विधेयकले ती लामो समयदेखि बसोबास गरेका दिन नसकिएको व्यवस्था गर्ने गरी आएको छ। र सम्मान्य सभा महोदय, अर्को आवासीय व्यवस्थाको निम्ति जुन घर जग्गा व्यवसायीहरूले 2076 को व्यवस्था अनुसार उनीहरूले हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न पाउने चाहिँ व्यवस्था थियो, जहाँ उनीहरूले घर जग्गाको व्यवस्थापन गर्थे, व्यवसाय गर्थे, तर बिक्री गर्ने व्यवस्था खुला छैन रहेछ। त्यसो भएको हुनाले त्यो घर जग्गा व्यवसाय गर्न पाउने, घर जग्गा विकास गर्न पाउने, तर त्यो किन्नलाई हदबन्दीभन्दा बढी छ, बेच्नलाई नपाउने व्यवस्था। त्यस कारणले बेच्न पाउने व्यवस्था पनि त गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो जुन विधेयक आएको छ, यसले त्यो त्यतिखेरको व्यवस्थामा भएको अस्पष्टतालाई स्पष्ट गर्ने गरी घर जग्गा व्यवसाय गर्ने कम्पनीहरूलाई,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मैले टुङ्ग्याएँ, ती व्यवसाय गर्नेहरूलाई सहज रूपले व्यवसाय गर्न पाउने र नेपालको इकोनोमीले चलायमान गर्ने र बिचौलियालाई होइन, घर जग्गा उद्योगिक व्यवसायलाई व्यवस्थित गर्ने गरी यो ऐन आएको छ। त्यसका निम्ति म भूमि मन्त्रीलाई धन्यवाद दिँदै यो विधेयक पास गर्नु पर्ने भएको हुनाले सबै मान्यज्यूहरूले यसतर्फ ध्यान दिन र यसतर्फ यहाँहरूको सुझाव आओस् भन्ने विषय राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
राज्यको नीति खेती गर्ने किसानलाई खाडीमा बिक्री गरेर उनीहरूबाट आउने रेमिटेन्सले सरकार चलाउने गरिरहेको छ। अब जमिन पनि भूमि ब्याङ्कलाई जिम्मा दिएर त्यसको राजस्वबाट सरकार चलाउने र देशलाई टाट पल्टाउने अर्थशास्त्रीको नीति विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क जस्ता वित्तीय संस्थाहरू जो पुँजीवादी साम्राज्यवादी अर्थशास्त्र अन्तर्गत सञ्चालित छन्, ती अर्थशास्त्रीको पुँजीवादी ज्ञानको आधारमा नेपालको नीति निर्माण तहमा विज्ञको रूपमा काम गर्छन्। उनीहरूले स्वतन्त्र कृषि उत्पादन र अल्प आत्मनिर्भर अर्थनीति तर्जुमा गर्दैनन्। प्राविधिक रूपमा काम गरे बापत कसरी आफ्नो व्यक्तिगत आय आर्जन हुन्छ त्यसमा तल्लीन हुने गर्छन्। त्यसरी भूमि ब्याङ्क भित्राउन खोजीमा पनि उनीहरूको भूमिका रहेको छ। 46 सालको आन्दोलनले बहुदल ल्याएपछि नेपालको अर्थव्यवस्था अर्ध सामन्तीबाट अर्ध उपनिवेशवादी अर्थ प्रणालीमा कोल्टी फेर्ने काम सुरु भयो। विश्व ब्याङ्कमा जागिर खाएका डाक्टर रामशरण महतलाई नेपाली काङ्ग्रेसले त्यो जागिर छुटाएर अर्थमन्त्री बनाएपछि नेपालका सबै उद्योग धन्दा निजीकरणका नाउँमा बिक्री गरेर नेपालको अर्थव्यवस्थामा नवउदारवाद प्रवेश गराए। अब साम्राज्यवादको ऋण अनुदान र साम्राज्यवादी वित्तीय संस्थाको ऋणबाट प्राप्त रकम तथा सुकुम्बासी निम्न मध्यम वर्गीय किसानलाई खाडी पठाएर उनीहरूको रेमिटेन्सले देश चल्ने बनाए। देशमा राष्ट्रिय उत्पादन बढाउने र विश्व बजारमा पठाउने कार्य गर्नुको सट्टा निर्यात भइरहेको धान अब आयात गरेर खाने अवस्थामा पुर्याए। कृषि भूमिलाई भूमाफियाको आडमा प्लटिङ गरेर उर्वर कृषि भूमि साइज घटाउन पुगे। उर्वर भूमिलाई बाँझो राख्ने काम बढाउने थाले। त्यसैलाई निरन्तरता दिँदै कम्युनिस्ट भन्ने सरकारले पनि रामशरणले रोपेको नवउदारवादी अर्थप्रणाली उल्टाउने काम त गर्दै गर्दै गरेनन्। उनीहरू पनि नवउदारवादमा भासिन पुगे। अब नवउदारवादको आँखा नेपालको कृषि र खनिज भूमिमाथि परेको छ। भूमि ब्याङ्क थापना भएपछि साम्राज्यवादीहरूलाई खुला रूपमा कृषि उत्पादनमाथि कब्जा गर्न बाटो खुलेको छ। कृषि भूमिको स्वामित्व र विवरणका लागि तत्कालीन निकास कृषि सहकारीको प्रयोग उत्पादन वृद्धिको नाममा कर्पोरेट कृषि प्रणाली, भूमिभङ्ग जस्ता नवउदारवादी नीतिलाई अस्वीकार गरेर सहकारी सिद्धान्त अन्तर्गत जोता किसानलाई भूमिको अधिकार दिएर कृषिको उत्पादन र विपणनलाई प्रभावकारी बनाएर मात्र कृषि क्षेत्रमा सुधार हुने र देश आत्मनिर्भर तथा समृद्धिको दिशातिर उन्मुख हुन सक्नेछ। यस प्रकारको नीति अपनाउन दृढता देखाउनुको सट्टा कृषिमा साम्राज्यवादी अर्थ प्रणालीलाई प्रवेश गर्न दिएर त्यसलाई आफ्नो अनुकूल बनाउन दिने तर्क गर्छन्, अर्थात् त्यस प्रकारको प्रणालीलाई आफ्नो अनुकूल उपयोग गर्ने तर्क गर्छन्। त्यो भ्रम मात्र हो। साम्राज्यवादी अर्थ प्रणालीमाथि आत्मसमर्पण हो। भूमिहीन सुकुम्बासी निम्न मध्यम वर्गीय किसानमाथिको धोका हो।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
यस।